ल हेर्नु साथी हो, यहाँ चाहिँ हामीहरू लाग्यो अब देउरालीदेखि। यो चाहिँ देउराली केटाहरू आउँदैछ नि, केटाहरू आजको धेरै भयो, 3 दिन 4 दिन भयो मेरो सँग मसँगै छन्। हेर्नुहोस् कति राम्रो बादल छ बिचमा। तल चाहिँ माथि उर्लिरी छ हे साथी हो, म तपाईँहरूलाई पछि देखाउने छु। बाटो एकदम अप्ठ्यारो पनि छ। अनि तल ककसका गोठ घरहरू छन्, ककसले याद गर्नुहुन्छ। माथि यो चाहिँ हड्डीगाड्नको लेक, माथि करे गाउँ।
मन्दिरै चाहिँ किन्न सकिँदैन।
के
खबर बाजारी भन्ने
बाटो ऊ पार पहिरो लडेको छ, त्यो चाहिँ उसको हो।
32 लाख भन्ने, 32 लाख। अन्त खबरले किनेर 5 रुपियाँको पेन लगिन जाने थालेर लगिन।
कसले?
त्यो 32 लाख
हेलो दर्शन, नमस्ते साथी हो। ल हेर्नुहोस् यहाँ हामीहरू यतिखेर ठ्याक्कै म अहिले रोल्पा लिबाङदेखि म आफ्नो गाउँ घरतिर फर्किरहेको छु, आफ्नो वासस्थानतिर है। यहाँनिर चाहिँ एकदम अचम्मको बाटो खनेको रहेछ। यो हेर्नुहोस् त, यस्तो लाग्छ यहाँबाट सत्य तल जाने भने सरा छ, केही पनि छैन। होइन, यत्रो खतरनाक डेन्जर हो क्या यो त। अनि नेपालीहरू कहाँ त्यत्तिकै साहसी भन्छन् त, हेर्नुहोस् त, ल डेन्जर है। ल हेर्नुहोस् यहाँ त दह्रो पहिरो गएको रहेछ, बाटो त छ कि छैन त, बाटो बिग्रिएको रहेछ धेरै यहाँनिर होइन। ल हेर्नुहोस् यहाँ खोला यसरी झर्नाबाट पानी आउँछ। हेर्नुहोस् त, यहाँ आमा हुनुहुन्छ, बुवा, त्यसपछि भाइहरू। एकदम डेन्जर हो, एकदमै डेन्जर हो। बाटो हिँड्दा पनि एकदम ठुलो समस्या। पहिरो आएर कस्तो समस्या बनाएको छ यो। अब बन्ने नयाँ सरकारले ध्यान दियोस्। हेर्नुहोस् न यहाँ के रोल्पाले यी भएर विकास हुन नसके हो। रोल्पामा हेर्नुहोस् न, हेर्नु ढुङ्गा, बाटोमा यति ठुलो ढुङ्गा छ। यो यहाँको नगरपालिकालाई पनि ध्यान जाओस् र नेपाल सरकारलाई पनि ध्यान जाओस्, जहाँ कि जनताको करबाट राजस्व उठाएर उनीहरूले भुनी भरिरहेका छन्, उनीहरूलाई पनि ध्यान जाओस्। हेर्नुहोस् त कस्तो समस्या छ।